प्रणाम। पहाडकी रानी दार्जिलिङ, हामी नजान्ने कोही पनि छैनौँ, नचिन्ने हामी कोही छैनौँ। त्यसमा पनि सिटोङ गाउँ प्राकृतिक सौन्दर्यले सुसज्जित, पर्यटकहरूको आकर्षकको केन्द्र। यही सिटोङ गाउँमा सिटोङ कुलेनबारी चालक कल्याण सङ्गठनद्वारा आयोजित भव्य श्रीमद् भागवत महापुराणको कथा जो संगीतमय ढाँचामा हुनेछ, जसको निमित्त म स्वयं यहाँहरूलाई कथा श्रवण गराउनका निमित्त उपस्थित भइरहेको छु। वर्तमान समयको परिस्थिति जुन प्रकारले आज हाम्रा युवा युवतीहरू गलत दिशाको तर्फ अग्रसर भइरहेको छ, यी युवा युवतीहरूलाई सठिक मार्ग दिनका निमित्त अनि साथसाथै आत्मकल्याण र पितृ उद्धार हेतु सिटोङ 3 प्रगति युवा संघ सार्वजनिक भवनमा भव्य रूपमा आगामी 1 मार्चदेखि 7 मार्चसम्म हुने यो श्रीमद् भागवत महापुराणको दिव्य कथामा यहाँहरू सबैलाई उपस्थित भइदिने म विनम्र निवेदन गर्न चाहन्छु। साथसाथै सिटोङका वरिपरिका जति पनि गाउँ सहरहरू छन्, यहाँहरू सबैलाई सिलगढी, सिक्किम, दार्जिलिङका अनि नेपालदेखिका पनि भक्तहरूलाई आइदिने विनम्र अनुरोध म गर्दछु। यो कथामा सहभागी भइदिने विशेष विशेष म निवेदन गर्न चाहन्छु। प्रणाम।